दर्शक वृन्द, विभिन्न संचार माध्यममा प्रकाशित यी विज्ञापनहरू हेर्नुहोस्। विज्ञापन पढ्दा लाग्छ वर्षौंदेखि लुकाइएको, समाजमा त के घरमा पनि भन्न नसकिएको गोप्य समस्या सजिलै निको हुन्छ। अब भौतारिनु पर्दैन, फोन नम्बर खोजेर अहिले नै जाउँ जस्तो हुन्छ। यस्तै विज्ञापन दिएर राजधानीमा गुपचुप कमाउ धन्दा गरिरहेका व्यवसायीसम्म जब हामी पुग्यौं, विज्ञापनमा भनिए जस्तो उपचार र औषधि भेटिएन। सञ्चालकहरू बोल्न मानेनन्। विभिन्न राष्ट्रिय दैनिकमा विज्ञापन गरेर ग्यारेन्टीका साथ यौन समस्या समाधान गरिन्छ, उपचार हुन्छ भन्दै पीड़ितहरूलाई झन पीड़ित बनाउने र ठग्ने धन्दा बनिरहेको छ काठमाडौँका यौन उपचार केन्द्रहरू। काठमाडौँको नयाँ बस पार्क, कलंकी, चाबहेल, बालाजु, गौशाला लगायतका स्थानमा सञ्चालित छन् यस्ता उपचार केन्द्रहरू अनि बेचिरहेका छन् अनुमति नै नभएका औषधि। चिकित्सकको चेक जाँच बिना नै दिइएको छ औषधि बिरामीलाई। यसले उपचार होइन, थप समस्या पो ल्याइरहेको पाइएको छ। अनि सञ्चालकहरूले सबैतिर एकै थरीका औषधि बेचिरहेका छन्। विज्ञापनमा एउटा कुरा, उपचार केन्द्रमा अर्कै औषधि अनि साइनबोर्डमा अर्कै जानकारी। ग्राहक तान्नकै लागि यस्तो गरिएको स्वीकार्छन् सञ्चालकहरू पनि।
त्यो चाहिँ त्यो लेखेर मात्र राखिएको छ, त्यो चाहिँ मान्छेलाई आकर्षण गर्नु मात्र है। मैले त्यो चाहिँ झुटो बोल्नु कि अब के भन्नु, त्यो मान्छेलाई आकर्षण गर्नु मात्र हो। तर यो कस्तो भने नि, यो पछि गर्नको लागि भनेर मैले चाहिँ भर्खरै राखेको हुनाले, भर्खरै धेरै पनि भएको छैन, फ्याक्सहरू बनाएर राखेको, त्यो चाहिँ आकर्षण गरेर मान्छेहरू भोलि तान्न सजिलो होस्, ग्राहक बनाउन सजिलो होस् भनेर लेखिएको छ।
यौन समस्या शारीरिक सँगै मानसिक कारणले उत्पन्न हुन्छ। खुलेर समस्या बताउन नसक्ने सामाजिक परिवेशमा गुपचुप उपचार गराउनेको सोझोपनको फाइदा उठाउँदै व्यवसायीले खुलेआम अनुमति बिना र सिफारिस नभएका औषधि बिक्री वितरण गरेर पीड़ितलाई ठगिरहेका छन्। ग्यारेन्टीको दावी गर्दै चक्की, क्रिम, स्प्रे, जेल बेचिरहेका छन् भने यसले पीड़ितलाई क्षणिक रूपमा केही राहत दिए पनि दीर्घकालीन रूपमा समस्या बढ्ने गरेको गुनासो छ। बजारमा बेचिएका भिएग्रा, जेनेग्रा, पिएग्रा लगायतका यौनवर्धक औषधि बिक्री वितरण होइन, चिकित्सक बिनाको उपचार केन्द्र नै ठगी धन्दा हो भन्ने स्वीकार्छन् औषधि व्यवस्था विभागका कर्मचारीहरू पनि।
औषधिको प्रयोग भनेको एउटा स्पेसलाइज क्षेत्र हो। यो करिब करिब हामीले सम्झिँदाखेरि चाहिँ यो भनौँ न, यो चाहिँ एउटा स्पेसलाइज र स्पेसिफिक चिज हो जसमा चाहिँ विशेषज्ञको सिफारिसबाट मात्रै हामीले चाहिँ धेरै जसो उपचार गर्नुपर्छ भन्ने राख्नु पर्यो। अब एक हिसाबले जुन चाहिँ इभिडेन्स छैन, जुनमा चाहिँ हामीले चाहिँ जस्तो जुन औषधिहरूले चाहिँ यो गर्छ भन्ने सिस्टमेटिक क्लिनिकल ट्रायलहरू भएको छैन, हामीसँग इभिडेन्स छैन, हामीले भन्न नसकेको अवस्थामा विक्रेताको भर मात्रै परेर हामीले चाहिँ यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर उसैमा भर परेर लिनु त एक हिसाबमा मलाई चाहिँ ठगी नै जस्तो लाग्छ।
केही उपचार केन्द्रले पत्रिकामा विज्ञापन दिने र सम्पर्कमा आउनेलाई उपचार केन्द्रमा नल्याई औषधि होम डेलिभरी गरेर पनि ठगी गरिरहेको पाइएको छ। यौन समस्या समाधान र उपचारका नाममा काठमाडौँमा सञ्चालित यस्ता उपचार केन्द्रले जनस्वास्थ्यमाथि खेलवाड मात्र गरेका छैनन्, राज्यलाई तिर्नुपर्ने राजस्व तिरेका छैनन्। कर छली अनि जनस्वास्थ्यमा खेलवाड तर आकर्षक कमाई। पत्रिकामा विज्ञापन छापेका भरमा सम्पर्कमा आउने ठगिने यौन उपचार केन्द्रलाई अनुगमन गरी कर र कारबाहीको दायरामा ल्याउन जरुरी छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्यालको रिपोर्ट।